बुढो चाहिँ कामबाट आएर यहाँ चिया पिउँदै बाबुलाई हेर्दै गरिरहनु भएको छ। यहाँ फेरि यति बजिरह, चिया पिउँदै हुनुहुन्छ यता। हेलो हेलो,
हाई गरिदियो, हाई।
हाई गर्दै। बाउ छोराको के गफ हुँदैछ यहाँ? सानो बाबु विधान यता हेर्दै साना, के कुरा गरेको बाबासँग? सानो
हाम्रो सिक्रेट गफ हो भनिदेऊ न है, हाम्रो सिक्रेट गफ हो है।
वा के हेर्छ के हेर्छ कि के देख्ने रहेछ कुनि? आँखा पनि यात्रा यात्रा बनाएर हेर्छ, यिनीहरू आँखा भएको मान्छेले पनि
टाउको चाहिँ खालि माथि हेर्नुपर्छ।
हेर्नु। है मैले चाहिँ यहाँ खाना बनाइसकेँ। तरकारी त बिहानकै छ कि, मासुको झोल त्यहीलाई तताएको छु अनि भात बसालेको छु। हेर्नु हेर्नु तपाईँको मोबाइल अब। अनि यता यहाँ बुढो दुध लिएर आउनु भएको छ, दुध तताएँ। अनि आमा चाहिँ बिहानको थोरै तरकारी थियो, त्यसमा टिलिङ्ग झोल हाल्दैछु मैले त। ल घिउ लगाएर ज्वानो र मेथी पड्काएर यो घिउलाई फ्रिजमा राख्नु भएको। त्यो चाहिँ जेठानी दिदीले ल्याइदिनु भएको घिउ हो यो। यहाँ त थरी थरीको घिउ छ नि। यो घिउ जेठानी दिदीले ल्याइदिनु भएको, यो मेरो माइली फुपूले ल्याइदिनु भएको, यो साइली फुपूले, मेरो माइली फुपूको साइली देउरानी साइली फुपूले ल्याइदिनु भएको। अनि मम्मीहरू दिदीहरूले ल्याइदिनु भएको चाहिँ खाइसके घिउ। यहाँ चाहिँ कति थरीको कतिवटाको डब्बामा पो छ घिउ। अनि त्यही हो। अनि यो भात चाहिँ यहाँ छ है, पाकिसक्यो, अब एकछिनपछि खाने हो।
The next day.
Hello hello everyone, good morning अनि नमस्ते। स्वागत छ तपाईँहरूलाई माधव फ्यामिलीको अलरेडी अनि अर्को नयाँ ब्लगमा, ब्लग भिडियो जे भने पनि है। म चाहिँ हुँ विनिता, आफ्नो इन्ट्रोडक्सन दिइहालेँ फर्स्टमा। म चाहिँ हुँ विनिता अनि मैले चाहिँ अहिले यहाँ चिया पिइसकेर चाहिँ ब्लग स्टार्ट गर्दैछु। आज चाहिँ वैशाख 22 गते रहेछ साथीहरू, 22 गते आज चाहिँ शनिबार हो। अनि गर्नलाई त्यस्तो खास त केही पनि छैन, त्यही पनि मैले ब्लग स्टार्ट गरिहालेँ, हेरौँ के हुन्छ दिउँसो अब है। अनि यहाँ चाहिँ बाबु सुतिरहेछ। बिहान कति 5:30 बजीतिर उठेको थियो। उसलाई चाहिँ चिसो लागेको छ कि रुगा लागेको थियो, खोकी हल्का कफ जमेर रहेछ, अनि त्यही भएर दबाई दिएको, अनि सन्चो हुँदैछ है। अनि त्यही हो। अनि बाबा छोरी चाहिँ मैले पसल पठाएको चना खानालाई, तरकारी केही पनि छैन कि के तरकारी खाने। मलाई चाहिँ बन्दाहरू अनि करेला चिप्लो भेन्डी एकदम मनपर्छ। फेरि बाबालाई पनि नपर्ने, बुढोलाई पनि मन नपर्ने, बुढोलाई चिप्लो भेन्डी करेला एक रत्ती पनि मन पर्दैन। छोरीले झन् जे पायो त्यही खाने कुरा भएन, तिनीहरूलाई त दाल पकाएर आलु भुट्दै मात्र हुन्छ जहिले पनि, त्यही मात्र कति खानु है। चना लिन पठाएको, अनि चना भिजाएर चाहिँ बेलुकाको तरकारी बनाउनु पर्ला भन्छु। अहिलेलाई चाहिँ के खाने हो थाहा छैन। बाउ छोरीले त चाउचाउको झोल बनाएर खाऊँ न भनेर भन्दै हुनुहुन्छ। हेरौँ, उनीहरूले चाउचाउको झोल बनाएर खाए पनि अब आफ्नो लागि त केही न केही त बनाउनु पऱ्यो, कि त नभए दुध छ, म दुध र भात खान्छु, भइहाल्छ है। त्यही हो, अब अगाडि के हुन्छ हेर्दै जानु होला है त। आएर पनि मान्छे चाहिँ होमवर्क गर्नु लाग्दैछ। यहाँ चाहिँ मैले भनेको कुरा लिएर आउनुभएछ। अब यसलाई भिजाएर राख्नु पऱ्यो। चाउचाउमा चाहिँ यो चाउचाउ ल्याउनुहुन्छ, बाउ छोरीले चाहिँ यो खानुहुन्छ। यो र यो आजको तरकारी यही हो बाबु छोरीको। ल मैले चाहिँ बेलुकाको लागि चना पनि भिजाएँ भनेपछि, अनि त्यसपछि चाहिँ यहाँ मैले चाहिँ बन्दा र आलु काटेर राखेँ है। अब म चाहिँ यसको झोल बनाउँछु साथीहरू थोरै। ल है, यता चाहिँ मेरो तरकारी पाक्दैछ। तेल अलिक धेरै राखेको थियो, त्यही भएर मैले चाहिँ थोरै तेल निकालेँ। यो आजभोलिको आलु फेरि पाक्दै नपाक्ने कि त। अब चाहिँ म बन्दा हालिदिन्छु। ए बेसार पनि नुन हाल्नु पऱ्यो, बेसार पनि थोरै हाल्नु पऱ्यो।
यता चाउचाउ पनि पाक्दैछ। यहाँ चाहिँ मैले वाइवाई चाउचाउको मसला मात्र राख्दैछु साथीहरू। यो अर्को पिरो चाउचाउको मसला चाहिँ अहिले भाँडा भाँडामा थोरै थोरै हालिदिनु पऱ्यो भनेर कि पाक्दैछ। अनि अन्त मेरो यो तरकारी पनि पाकिसक्यो, मैले देखाउनै बिर्सेछु कि यो चाहिँ आलु र बन्दा भुटेको है। झोल बनाउँछु भन्थेँ नि त, तर मैले बनाइनँ। पकाउँदा पकाउँदा चाहिँ मलाई चाहिँ झोल बनाएर भन्दाखेरि चाहिँ बरु भुटेर खाऊँ जस्तो लाग्यो, त्यही भएर चाहिँ मैले झोल हालिनँ, मैले चाहिँ भुटेको मात्रै, किनभने दुध पनि छ, थोरै चाउचाउको झोल पनि खान्छु म। अनि त्यसपछि दुध पनि छ, अनि दुध पिउँदै सँग खानु पऱ्यो भनेर चाहिँ मैले चाहिँ झोल बनाइनँ साथीहरू। यहाँ चाहिँ चाउचाउ पाक्दैछ है त, अनि पाक्छ, अनि त्यसपछि चाहिँ हामी खान्छौँ। आज त्यति धेरै काम पनि छैन, लुगा सुगा धुन्थ्यो त्यो पनि मैले हिजै धोइसकेँ सबै। हेर्नु न कस्तो जिङ्रिङ्ग देखेको नि, किन नदेखोस्, कपाल पनि हिजो कोरेको हो, आज त कोरेको पनि छैन। अनि के भन्छ अरे, मेरो चाहिँ यहाँमा देखियो कि देखिएन। अनि मेरो चाहिँ यहाँमा के हेर्नु न, यस्तो पुरै के यहाँ सबै पोतो आएको थियो नि त मेरो, यस्तो यस्तो बाबु पेटमा हुँदैन यति यति सबै पोतो आएको थियो नि है। अनि बाबु जन्मेपछि चाहिँ, जन्मेको लगभग 10-15 दिनपछि चाहिँ मलाई चाहिँ यतिमा चिलायो कि, यतिमा चिलायो है। चिलाएको त कस्तो खस्रो खस्रो फिल भएको थियो। त्यसपछि त अहिले त झन् धुपी आएको जस्तो, दाद आएको जस्तो, हेर्नु कता कता सेतो सेतो, कता कता सेतो सेतो छ, कता खस्रो छ, जहाँ जहाँ पोतो आएको थियो त्यही त्यहीमा चाहिँ पुरै खस्रो भयो कि मेरो अनुहार त है। छोरी मेरो कता सेतो सेतो देखिएको फेरि, यता यता कता देखिएको
एउटा यता अनि एउटा यतातिर लागिरह, यता यस्तो
यहाँमा यतातिर नि। जुन जुन पोतो आएको छ नि यति एरिया यति एरिया चाहिँ पुरै मेरो,
यता माथि पनि आइरह दुईटा।
त्यही त यता पनि पोतै थियो नि त, यति मात्र थिएन मेरो पोतो, यति आँखाको सर्कलमा मात्रै।
म यहाँबाट देखिरह।
अनि जुन जुन पोतो आएको ठाउँमा चाहिँ पहिला सुरुमा चाहिँ यतिमा चिलाएको थियो अनि खस्रो भएको थियो।
बाबु उठ्यो,
म आउँछु
म गएँ है। बाबु
ल अहिले त सर्दै सर्दै यतातिर यतातिर गइरहेको छ, फेरि यताबाट यतातिर यतातिर गइरहेको छ, अब फेरि यता नि जान्छ होला कि सबै कस्तो चिलायो। यसको के उपचार गर्ने होला है? डराउनु पर्ने कुरा हो कि यो? त्यो दबाईको साइड इफेक्ट होला नि, दबाईले गर्दाखेरि होला नि, सुतेको सुतै गर्छ क्या। पहिला नि सुत्ने सुत्ने हो, तर अहिले यो दबाई खान लागेबाट झन् धेरै सुत्न लाग्यो कि। एकछिन एकछिन मात्रै उठ्छ, सुसु गऱ्यो भने पनि उठ्दैन अहिले त चुन्टीले त। है जानु त्यो दबाईले कति निन्द्रा लाग्ने गराइदिएको है। ल ल बाबु चाहिँ सुत्यो है साथीहरू। मच्छ ए झिङ्गा छिर्छ भनेर चाहिँ मैले यसरी बन्द गरिदिएको छु। ल बाबा छोरीले चाहिँ खाना खाइसक्नु भयो होला सायद, अब म पनि खान्छु, मलाई पनि भोक लागिरहेको छ, खानासाना खान्छु, भाँडाकुँडा गर्छु, अनि त्यसपछि के हुन्छ हेर्दै जानुहोस्। म खाइसक्यो बाबा नि?
टोइलेटमा होला।
ल म पनि खान्छु अब चाहिँ खाना। मलाई चाउचाउ राखिदिएको कि नराखिदिएको त? राखिदिएको। म त दुधसँग नि खान्थेँ, मलाई पनि चाउचाउ राखिदिएको। ल साथीहरू मेरो चाहिँ खाना यो दुधले, म चाहिँ चाउचाउ पनि लिएँ, चाउचाउमा थोरै पिरो मसला पनि हालिदिएँ। ल जा मैले पनि खान्छु, छोरीले पनि खान्छ होला। मैले हेरिसकेँ त्यो,
यहाँ
हेरिसकेँ क्या, त्यसको पैसा पनि दिन्छ उसको बाबाले, उसको गर्लफ्रेन्डले सबै।
के गरेको होला?
ल म चाहिँ खाना खानु सुरु गरेँ है साथीहरू। अब चाहिँ खै म थोरै खान्छु पहिला सुरु, अलिकति चाउचाउ।
म पनि थोरै म पनि थोरै खान्छु।
चाउचाउ खाने कि चाउचाउ र भात खाने? फेरि चाउचाउ मात्रै?
खान्छु भात धेरै थियो नि त। अनि
छोरीलाई चाहिँ चाउचाउ पुगेन अरे, फेरि खाने रे चाउचाउ खानु ल। चाउचाउसँग खानु पऱ्यो थोरै।
यहाँमा कति धेरै झोल त अघि नै थिएन न, झोल छैन झोल।
के छैन, यत्रो झोल थिएन।
बाबाले भन्दा थोरै छ। मैले खाएको पानी मामको चाहिँ दुध, मामको चाहिँ दुध, मेरो चाहिँ पानी।
म त दुध र भात पनि खाने हो।
हिजो राति पनि मासुको झोल खानुभएको र दुध र भात खानुभएको, अहिले पनि चाउचाउ भात र यो अचार खानुभएको, अनि फेरि यो होइन तरकारी खानुभएको, त्यसपछि फेरि दुध भात खानु रे अहिले।
अचार हुन्छ यसलाई। अनि के हुन्छ र खानु?
कति बेर भात खानु।
यो बन्दा र आलु पनि कति मिठो भएको भए सादा तरकारी पकाएको।
पानी हालिदिउँ त,
त्यस्तो पिरो हुँदै किन खाएको हुन?
तिर्खा लागेर पो खाऊ।
बाबा
बाबा चाहिँ काममा जान लाग्नु। बाई।
ल है साथीहरू, खानपिन भएर भाँडासाँडा पनि धोएँ, सरसफाइ पनि भयो। अब चाहिँ म छोरीलाई टाउको नुहाइदिनु पऱ्यो। ज्यान त हिजो पनि नुहाएको थिएँ नि है, देख्नुभयो तपाईँहरूले। हिजो बेलुकाको मैले छोटी क्लिप्स पनि राखेको थिएँ सुरुमै, अनि बेलुका पनि नुहाउँछ, गर्मी हुन्छ डेली बिहान त नुहाउनुपर्छ। टाउको चाहिँ एकदम मैला भयो कि हिजो नुहायो भनेको नुहाएन, मैले लुगा पनि धोइसकेको छु हिजो नै। अब टाउको नुहाइदिनु पऱ्यो छोरीलाई, अनि त्यसपछि होमवर्क गरी भ्याउँछ यसले, होमवर्क गरेर भ्याएन। लुगा चाहिँ मैले यहाँ धोएर पनि सुकाइसकेको छु, सुकिसकेको अब त्यसलाई उठाएर पट्याउन पनि छ। त्यही हो साथीहरू। त नुहाउन भनेपछि यस्तो किन हुन्छ होला के? नुहाउने बेलामा दुख्छ र? अँ हुन्छ, जाडो शीतल हुन्छ, जाडो हुन्छ अरे। यस्तो नुहाउनु भनेपछि यस्तो झ्याउ मान्छ नि, म त दङ पर्छ है। हाम्रो जस्तो झन् कपाल फिजाएर एकछिन धेरै बेरसम्म सुकाउन पर्ने भए झन् कसो गर्थ्यो होला। त्यस्तो सानो कपाल छ एकैछिनमा सुक्छ। बाउ छोरी त्यस्तै छ कि नुहाउनु भनेपछि। ल अब जाउँ टाउको नुहाउन। यो अहिले आएर होमवर्क गर्ने। बाबु चाहिँ अहिलेसम्म पनि सुतिरहेको छ।
मैले हिजो बिहान नुहाएको, म टाउको मात्रै नुहाएको।
त्यही त नि टाउको मात्रै नुहाउने त नि के। यहाँ धलल पनि हेर्न हेर्न, भाइको सामान दिदीको सामानले त यहाँ त टेबल त पुरै भर्यो। स्याम्पू लिएर हिँड्नुहोस् हजुर। दुईवटा तिनवटा थाउना पनि छ, यो पनि धुन पऱ्यो एकैचोटि।
ल लुगा सुकाउँछु अब म चाहिँ। आइए भाइ, फर्स्टमा यिनीहरू टिप्नु पर्छ। लुगा धोइ धोइ गरेर पनि सुकाइसक्यो। अब चाहिँ म मोबाइल चार्जमा राख्छु, चार्जै छैन रहेछ हौ। छ यो कपालमा चार्जै छैन रहेछ। अब चाहिँ चार्जमा राख्छु म। अब एकचोटि दिउँसोतिर केही भइहाल्यो भने भेट्नु होला है, नत्र भए एकचोटि बेलुका।
A few hours later.
ल साथीहरू, म चाहिँ पसल पुगेर पनि आएँ है। बाबु उठेको कि उठेको थिएन? अनि यहाँ चाहिँ मैले के के लिएर आएको छु भन्दाखेरि चाहिँ आइए, यो चाहिँ छोरीको छक्का पन्जा।
यसै 10 रुपियाँ यत्रो ठुलो
यत्रो ठुलो भित्र केही त हुँदैन।
यत्रो
अनि
पुरा।
के अनि यो चाहिँ के भन्छ अरे, जिरा लिएर आएको साथीहरू, जिरा सकेर रहेछ। अनि यो चाहिँ लोकल खरबुजा अरे है, यो 40 रुपियाँ किलो रे यो। हेरौँ कस्तो हुन्छ। म चाहिँ यो यस्तो खरबुजाहरू चाहिँ किन्ने मन लाग्दैन कि, कस्तो हुन्छ कस्तो हुन्छ भित्र भनेर चाहिँ मलाई किन्न मन लाग्थेन। त्यहाँदेखि यो सानो देखेर लिएर आएको, 2 किलो अलिक कम रहेछ। आया भोलि खान हुन्छ नि। तरकारीहरू पनि केही छैन हौ, फ्रिज त पुरै रित्तै छ, फ्रिजमा त दुध मात्रै छ। अनि त्यसपछि चाहिँ आलु लिएर आएको, यो सानो सानो आलुहरू के यो। अनि के भन्छ अरे, बेलुका चाहिँ आज चाहिँ पुरी र तरकारी बनाएर खाऊँ भनेर सोचिरहेको छु। मैले चाहिँ बिहान चना भिजाएको छु नि त, अनि चना र आलुको तरकारी बनाउनु भनेर आलु किनेर लिएर आएको, सिटी लाएर है, ग्रेभी जस्तो बनाउनु पऱ्यो भनेको त भरे त छोरीले त ए अहिले त छोरीले त के भन्छ होइन, झोल नबनाउनु रे चना भुट्ने मात्रै हो। त्यसो गरेर भने म चना खान्छु भनेर साथीहरू, त्यही भएर चाहिँ छोरीको रिक्वेस्टमा चाहिँ आज चाहिँ चना चाहिँ झोल नहालिकन भुटिदिनु पऱ्यो, हल्का जिरा भुटेर हालेर। हेरौँ खान्छ कि खाँदैन है, खाएन भने फेरि छोरीले पिटाइ खान्छे, चना खाएन भने पिटाइ खान्छे। ल यो आलुलाई चाहिँ यहीँमा राखौँ है, यो आलुलाई यहाँ राखौँ। अब चाहिँ म पिठो मुछेर राख्छु। चना नै अघि बिहानको भाँडा चाहिँ अलिक सानो भएर मलाई चाहिँ ठुलो भाँडामा हालेको कराईमा। चना चाहिँ मजाले भिजिसकेको छ। अब चाहिँ म पिठो मुछेर राख्छु, अनि बुढो आउनुभयो भने चाहिँ बल्ल पकाउनु सुरु गर्ने हो। अनि आजको भिडियो चाहिँ त्यही नै हुनुभयो कि साथीहरू। आज केही अघि बाबु सुत्यो सुत्यो भन्दाखेरि पनि आज चाहिँ अलि can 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 गरेर नै सुत्यो कि, मजाले सुतेको थियो हिजोसम्म। आज त अलिक can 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 गरेर दिउँसो पनि मजाले सुत्यो, एकचोटि जस्तो उठ्थ्यो होला। आज त 3-4 चोटिसम्म उठ्यो क्या, खुवाउँदै सुताउँदै खुवाउँदै सुताउँदै गरेको। अहिले 4 बज्न लाग्यो। अनि बल्ल चाहिँ म चाहिँ पसल गएर आएको, बेलुकाको खानाको लागि रेडी गर्नु पऱ्यो भनेर। छिटो पकाएर खानुपर्छ क्या, भोक लाग्छ एकदमै। त्यही भएर चाहिँ म चाहिँ बेलुकाको लागि रेडी गर्नको लागि निस्केको। छोरी बाबु चाहिँ बल्ल सुतेछ। फर्स्टमा चाहिँ के खाम होला हौ, अहिले कस्तो भोक लाग्यो, भुजा देख्थेँ, भुजा खानुपर्छ क्या हो यार, भुजा र दुध खानुपर्छ क्या हो। ल साथीहरू, अहिले चाहिँ म चाहिँ आफ्नो लागि खाजा बनाउनु लागेको। भात रहेछ थोरै, अनि त्यही भएर चाहिँ म चाहिँ चना र अन्डा हालेर भुटेर खानु पऱ्यो भनेर यहाँ भाँडा पनि तताइसकेँ। अब चाहिँ म भुटेर खान्छु। ल साथीहरू, मेरो खाजा पनि रेडी भयो है त। अब चाहिँ म आफ्नो खाना इन्जोय गर्छु। ल के गर्ने साथीहरू, भोक लाग्छ, भुत्केरी भए पनि सुत्केरी हो, अब खानु मन लाग्छ, खानु परिहाल्यो। अब चाहिँ म आफ्नो खाजा इन्जोय गर्छु है। मैले चाहिँ खाजा पनि खाइसकेँ। अनि त्यसपछि म चाहिँ यहाँ पिठो मुछ्न लाग्यो। मैले चाहिँ यहाँ चाहिँ मैदा र आँटा मिसाएको, किनभने दुइटै थोरै थोरै रहेछ, अनि त्यही भएर चाहिँ म चाहिँ त्यही दुइटा मिसाउने निर्णय गरेँ। मैदाको मात्र बनाउँदाखेरि पनि नपुग्ने, आँटाको मात्र बनाउँदा पनि नपुग्ने, त्यही भएर चाहिँ मैले दुइटै मिसाइदिएँ है। अब चाहिँ म राख्छु पानी। ठुलो भाँडा ल्याएको के, पिठो त थोरै छ, मुछ्न सजिलो होस् भनेर। यो त कस्तो यस्तो चिलाको चिला गर्नु लागेको छ, के कारणले यस्तो भएको होला है, म त दङ्ग पर्छु भाइ। पहिला मेरो अनुहारमा चाहिँ एकदम धेरै दुपी हुन्थ्यो साथीहरू, यस्तो यो चिलाउने चाहिँ हुन्थेन, यो धुपी हुन्छ नि सेतो सेतो चप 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 यस्तो चाहिँ मेरो भइरहन्थ्यो कि, एकदम त्यो सुक्खा छाला भएर हो भनेर भन्नुहुन्थ्यो अरूले। त्यो पहिला पहिला त फोटो धुलाको त्यो पानीले पनि धोइयो है, अनि के हो नेचुरल के हो पाताको के पातको हो पिनेर पनि लाइयो, सन्चै नहुने कि। अनि पछि मैले बिहा गर्ने गर्ने बेलामा ताकातिर चाहिँ मैले चाहिँ त्यो सेतो हुने क्रिम, अब म त मान्छे कालो है, सेतो हुने क्रिम आएको थियो नि त, के हो के थियो हो नाम पनि, अनि त्यही लगाएको कि मैले गोरो हुनलाई। त्यो लगाएको त त्यसले त छाला जाँदो रहेछ है, 2-3 दिन लगाएको त मेरो त छाला गएर त यति चाहिँ सेतो भएको, यहाँ चाहिँ जस्ताको तस्तै। कस्तो म त यस्तो हाँसो लाग्ने कार्टुन जस्तो देखेको क्या, यतिमा सेतो, यति यति कालो, यति चाहिँ पुरै कालो। त्यो एकचोटि मैले त्यो क्रिम लगाएको थिएँ, त्यसले चाहिँ एकदम चिल्लो ल्याइदिनु रहेछ क्या हो, चिल्लो बनायो छाला। अनि त्यहाँबाट त ल हेर्नु त साथीहरू हाम्रो घरको हालत, यो कमिलालाई हेर्नु त, यो कमिलालाई घर बनाउने हाम्रै घर मिला रहेछ, हामी बस्ने घर। ए मामा हेर्नु त, आमा कति छ त है, राम राम राम।
हजारभन्दा पनि धेरै होला, हजारभन्दा पनि धेरै होला।
हेर्नु त हाम्रो घरको हालत सबै यस्तै। आमामा कहाँ जानु लाग्यो होला, यसलाई केले मारेर त साध्य त, आगो फुके छैन, खरानी तातो खरानी हालिदिउँ भने भौच यत्तिकै। अहिले जान्छ कि, अहिले गएन भने चप्पलले मिनी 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 गरिदिनु पर्यो।
अचार बनाउनु
हल्ला नगर, बाबु सुत्यो भर्खर।
सुतिछ। यता हेर्नु न छोटी
अनि साथीहरू मैले चाहिँ अघि के भन्दै थिएँ, अहिले म्यासेन्जरमा अहिले बाबा आउनुहुन्छ त बाबाले देखाइ भइहाल्छ नि।
कसरी बाबाले पठाइदिन्छ।
अनि अघि मैले के भन्दै थिएँ भन्दाखेरि चाहिँ मेरो यो मुखको बारेमा कि एकदम धेरै पहिलेदेखिबाट मेरो चाहिँ धुपी हुन्थ्यो साथीहरू। अनि त्यसपछि एक ताका चाहिँ त्यो छाला खुर्क्याएर सेतो बनाउने क्रिम आएको थियो क्या त्यो, अनि सबै साथीहरूले लगाएको लैलैमा मलाई पनि गोरी हुन मन लाग्यो है। अनि त्यही भएर मैले लगाएको थिएँ, त्यसले चाहिँ मेरो छाला एकदम त्यो सुक्खा छालालाई चाहिँ मेरो चाहिँ एकदम चिल्लो बनाएको थियो। त्यसपछि चाहिँ मेरो यो धुपी आउन पनि हराएको। त्यसपछि त यसो गर्ने बित्तिकै चिल्लो के, मेरो मम्मीले बिहान उठ्ने बित्तिकै यस्तो मुख यस्तो गरेर यसरी देखाउनुहुन्थ्यो, पुरा चिल्लो तेल लगाएको जस्तो देखिन्थ्यो। त्यो क्रिम लगाएपछि चाहिँ मेरो पनि त्यस्तै हुन थाल्यो, तर मम्मीको भन्दा चाहिँ अलिक कम। त्यसपछि चाहिँ मेरो दुपी आउन हराएको थियो। अहिले फेरि यो बाबु जन्मेपछि यो पोतो आएको आएको एरियामा चाहिँ मलाई दुपी आएको जस्तो पनि लाग्छ। अनि प्लस चिलाइराखेको कस्तो एलर्जी भएको हो कि दाद आएको हो कि के हो है, के उपचार गर्नु रहेछ कि यसको, के यतिकै आफै हराउँदो रहेछ कि, मैले चिल्लो चिल्लो नलगाउनु भएर हो कि के हो खै, कस्तो यसो छाम्दाखेरि पनि खस्रो घोडाको छाला हो कि के को छाला, गधाको छाला खस्रो हुन्छ भन्छ नि, हो त्यस्तै फिल भइरहेको छ मलाई चाहिँ। अनि चिलाइरहेको छ, पहिला यतिमा थियो, सर्दै सर्दै यता पनि गयो, अब कुन दिनबाट यता पनि जान्छ होला। त्यही हो, यदि तपाईँहरूलाई चाहिँ यसको केही उपचार थाहा भने चाहिँ कृपया मलाई भनिदिनु होला, मेन्सन गरिदिनु होला। सजिलो छ भने चाहिँ म गर्छु, नत्र म यो फेसको लागि आफ्नो शरीरको लागि चाहिँ म धेरै त्यो मेकअपहरू के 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 म त्यो गर्न चाहिँ सक्दिनँ, त्यो अफोर्ड गर्न पनि सक्दिनँ, मलाई अल्छी पनि लाग्छ कि त्यस्तो त्यो मुखको त्यो मुखमा के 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 क्रिम सिरिम लगाएर राख्न, त्यो केयर गरिराख्न, त्यो स्किन केयर के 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 गर्दैन, म त्यस्तो गर्दिनँ। मलाई चाहिँ एकदम अल्छी लाग्छ साथीहरू यो विषयमा चाहिँ।
मैले कसैले मेकअप गरेर मलाई भने तपाईँलाई देखाइदिन्छु।
अनि अघि चाहिँ म बोल्दा बोल्दै किन के भन्छ अरे बन्द गरेको भन्दा चाहिँ बाबु आएको थियो तलबाट, सचिन डुल्दै डुल्दै आएर रहेछ। अनि त्यही भएर चाहिँ एकछिन त्योसँग गफ गरेँ, अनि त्यो पनि गयो। अनि ठ्याक्क बाबु सचिन जाने बेलामा चाहिँ फेरि अर्को बाबु उठ्यो कि भुन्टे बिदान उठ्यो। अनि त्यसलाई उठेर सुसु गरेर चाहिँ सुसु गरेर फेरिदियो। अनि दुध खुलाएर चाहिँ सुताएर म फेरि आएको यहाँहरूको सामु। अनि हामीले चाहिँ यहाँ खरबुजा काटेर पनि खायौँ सचिनाको मौकामा।
अझै छ खरबुजा।
अनि यो चाहिँ जे होस् मिठो हुँदो रहेछ, यसको चाहिँ पातलो हुँदो रहेछ साथीहरू, यो मासु भएको। अर्को हरियोवालाको त यत्रो बाक्लो हुन्छ नि त, यसको चाहिँ पातलो हुँदो रहेछ, गुलियो लाग्यो।
अनि
तर अर्को हरियोवालाको चाहिँ मैले चाहिँ यो बीज पनि खान्थेँ, यसको चाहिँ मलाई यो बीज मन परेन, यो चबाएको मलाई एउटा फटक्कै मन परेन।
त्यो वाटरमेलनको आधा र यस्तै बाँकी छ, यस्तै वाटरमेलनको आधा र यस्तै बाँकी। यहाँमा चाहिँ पिठो।
पिठो मैले मुसिसकेको थिएँ,
आया मेरो हात चिप्लो क्या।
ए पिठो मुसेर राखेको छु। अनि अब चाहिँ चना भुट्ने, टमाटरको अचार बनाउने अनि खाने, झोल नबनाउने।
मलाई पनि चना बनाउनु, मलाई पनि चना मनपर्छ, त्यही पनि भुटेको मात्रै।
त्यही भएर त आलु र चनाको तरकारी पकाउनु भनेको, तिमीले चना मात्रै भुटेको खाने भने होइन, त्यही भएर त चना मात्रै भुट्नु पऱ्यो भनेको। अनि टमाटरको अचार बनाउने, बस केही नखाने, पानी खाने, रोटी र तरकारी खाने है।
पुरी र तरकारी भन्नु न तिम्रो।
अन्त अनि पुरी र चना खाने, पानी खाने के, पानी चाहिँ धेरै खानुपर्छ नि, मैले तरकारीको झोल हाल्दिनँ। त्यही हो साथीहरू, 5:30 भइसक्यो अलरेडी।
अनि त्यो वाटरमेलन पनि मैले स्कुलमा लिएर जाने हो खानाको लागि। त्यो सानो डब्बा थियो नि टिफिन बक्सको, हो त्यहीमा हाल्ने।
अहिले ओइलीको कुरा। हजुर, हस् हस् हस्। अनि यो चाहिँ अनि थन्काउनु पर्दैन, यो यहाँ हाल्ने क्या, यहाँ यहाँ यहाँ। कति भन्छु है यसो बोक्राहरू यहाँ हाल छोरी भनेर मल हातमा फाल्ने भनेको, गेडाहरू पनि सबै यहीँ हाल है। आगो फुकेर पकाउने हो कि ग्यासमा पकाउने हो?
ग्यास नै नै आगो, नै नै ग्यास, नै नै आगो, नै नै ग्यास।
ल बाबा आउनुभयो, अब खै खुट्टा, अब म फ्री भएँ, अब म पकाउँछु है।
फादर्स डे कहिले हो? फादर्स डे कहिले हो? मैले आउनु लागिसक्यो।
मदर्स डे आउनु लाग्यो है।
मदर्स डेको लागि रे मेरो लागि गिफ्ट बनाएर राख्दाखेरि कि अहिले दिउँ रे, किन अहिले दिने त नि? अनि त्यही त मदर्स डेमा दिने भनेको, झन् यस्तो छ अरे, मैले बनाएको गिफ्ट दराजमाथि छ अरे झन्।
अहिले किन दिने होला नि मदर्स डेको लागि भन्ने अनि।
म
किन भनेको त अनि?
नहेर्नु।
हेर्दिनँ हेर्न त। ल साथीहरू, अब चाहिँ म रेडी बनाउँछु खाना। चना भुट्नु पऱ्यो, अनि त्यसपछि टमाटरको छोपिनु पऱ्यो मिक्सरमा, अलिकति टमाटर पकाएर।
म रोटी बेल्छु। हटो हटो, मैं रोटी बेल्ती हूँ।
अहिले पका पका, पहिला म अचार पकाउँछु र अनि झोल नबनाउनु भन्नुहोस् त, अचार त केही डोब्ने त चाहियो अरे। ल साथीहरू, यता चाहिँ मैले भुट्दैछु चना, अनि त्यसपछि यहाँ अचारको लागि चाहिँ टमाटर पनि मैले पकाइसकेको छु। बाउ छोरा त यता पो सानो त, सानो विधान कता हो? सानोलाई बोलाएको। ल है साथीहरू, हाम्रो चना पनि पाक्यो, अनि यता चाहिँ अचार पनि रेडी भइसक्यो। हेर्नु त अचार कस्तो मिठो देख्यो। अनि म चाहिँ यता तेल तताउनु लागेको पुरीको लागि है। यहाँ बेल्न सुरु गर्दैछु। फर्स्टमा चाहिँ म अलिकति ढुङ्ग्रो फुराएर राखौँ कि भन्ने सोच्दैछु भोलिको लागि। अहिले खायो भने खायो, खायो, नत्र भोलिको लागि है। मलाई चाहिँ घाँटीमा त्यो सर्केर हैरान भएको। गर्मीहरू लाग्यो अहिले, पकाइ पनि नसकेको। आगो पुग्ने भने चाहिँ मैले त अझै
माथि माथि।
डरेछ यार अहिलेको प्याज त, थर्ड प्याज छ, डढी छ। अब लास्टै यति फुराउने ढुङ्ग्रो, अब यति फुराउने के लास्टै आगो बन्द गर्नु पऱ्यो। तिमीले पुरी बनाएरै सकेन। ल साथीहरू, यति ढुङ्ग्रो बनाइयो, यति पुरीले चाहिँ पुरी बेल्दैछ। पुरी बेलिसकेपछि चाहिँ म फ्राई गर्छु। एउटा हालौँ यही तेलमा। मैले चाहिँ ग्यास अफ गरिसकेको, त्यही पनि हालौँ तातोपछि। यो छोरीले बेलेको पुरी हो है साथीहरू। रोटी सेलाइसकेको तेल
आँटो
आयो। यो फ्राई गर्नु त है। म पसिना त पुस्छु।
गर्छ।
चिपक चिपक के चलती थी। यस्तो यस्तो बेल्ने, त्यत्तिकै हल्का बेल्ने, त्यसपछि फेरि यस्तरी हल्का बेल्ने, यस्तो यस्तो फेरि कस्तो रिस उठ्छ। बन्यो। कति चिल्लो।
हाम्रो चाहिँ पुरी पनि रेडी भयो। अब चाहिँ हामी खान्छौँ है। ए रेडी भयो भने त यहाँ बाँकी पो रहेछ अझै। भोक लागिसक्यो। के भन्छ अरे बाबु सुतेछ, यही मौकामा सबै परिवार भएर एक ठाउँ बसेर खानु त।
अँ।
म जान्छु,
खै छोरे एउटा खान्छु नि।
नत्र भए त अरू बेला त के भन्छ अरे पालो पालो लगाएर खान्थेँ।
मामु, मामु, आउनु
हजुर अहिले तरकारीसँग खाने।
बाबु।
खाऊ। अहिले तरकारीसँग खाने। कहाँ गएर आउनुभयो दिदी? पानी पटाएको? ए अँ उता।
कता जानुभएको अरे? मरेको घरमा
हामी होइन, हामी चाहिँ पालो पालो खान्थ्यौँ। आज चाहिँ बाबु सुतेको भर्खरै, नत्र यतिखेर त उठेको हुन्थ्यो अरू बेला। आज त्यो दिउँसो राम्रो नसुतेको भएर होला, अहिले पनि फेरि सुत्यो। यही मौकामा चाहिँ छिटो छिटो सबैजना भएर सँगै बसेर खाऊँ भनेको। जाउ छोरी, अलिकति थाल छ नि, हो त्यसमा चना हाल अनि अचारको कटौरा बोकेर आऊ है, अनि पानीको बोतल पनि लिएर आऊ है। सँगै बसेर खाने। अब चाहिँ साथीहरू ल हाम्रो चाहिँ खाना रेडी भयो। बुढोलाई अलिकति झोल नभएर अलिकति झ्याउ हुने भयो क्या हो। मलाई त ठिकै छ, कहिले कहिले चल्छ यस्तै, सधैँ कहाँ खाइरहन्छ र यस्तै है छोरी। सुक्खा कहिले कहिले त हुन्छ है यस्तै खाए पनि है। म त झन् कति महिनापछि खाएको, बाबु भएबाट यस्तो खाएको थिएन है पुरीहरू सुक्खा। के हो के
त्यहाँदेखि किन भने देखायो।
यस्तो सुक्खा यस्तो अचारहरू चटनीहरू मैले बाबु जन्मीबाट, बाबु जन्मे खाएको थिएँ। बाबु जन्मेपछि चाहिँ मैले फर्स्ट टाइम खानु लाग्यो है साथीहरू। नत्र भए त जहिले पनि झोल, जेको पनि झोल, ज्वानो र मेथी पड्काएर झोल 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 खाएको।
मासु
आज चाहिँ फर्स्ट टाइम। ल खाएँ है। चम्चाले खाऊ न। त्यो छोप त कस्तो कस्तो रुख टमाटरको जस्तो स्वाद आएको नि, अमिलो अमिलो।
यो भनिरहेको छु नि म।
अहिले छोरीले अमिलो अमिलो छ भन्थ्यो अचार, भने अँ हुन्छ अमिलो भनेर। कस्तो भयो भन्देऊ न।
कस्तो भएको छ?
पुरी त कुनै त
अलिक किन
ओए
यस्तो छ।
कोही त यस्तो।
गुरुङ गुरुङ पातलो बेलेको
मेरो त आवाज
पातलो।
के, त्यही भएर।
उनीहरू फेरि मोटो छ नि।
मेरो त आवाजै आएन।
म बेल्दै म पकाउँदै गर्छु भने त म बेल्छ होला।
सिकिन्छ नि है।
त्यही भनेर त छोडिदिएको। कति बाक्लो कति पातलो।
सब।
बोतलको पानी खाएर हुन्छ त किन्नु बोतलको।
काँटा बसेर
खायो।
किन खाने हो?
कति नराम्रो रहेछ।
खाएर।
आवाजै आएन।
ढुक्का ढ्याक्क गरेर।
यस्तो गर्छु भन्नु परेको।
कसले?
म चाहिँ फरक गर्छु रे कि, हामीले यस्तो यस्तो गरेको अनि उसले चाहिँ यस्तो गर्छ अरे।
ए,
मान्वीलाई त सचिन दादाले अस्ति टिफिनमा खाजा खान लथ्यो अरे त तपाईँलाई भन्थे, मलाई पनि नभनेको अघि पो सचिन आएर पो भनेर पो गयो।
टिफिनमा? स्कुलमा आएर।
राम्रो प्लेट लिएर आएको हुन्छ यसलाई अस्ति खाजा लिनु लाउनु त लाउनु, ए खाजा लाउनु पऱ्यो।
मैले समोसा किन्दै थिएँ।
अनि गएको त खोज्छु खोज्छु सुन्दा खोज्छु क्यान्टिन क्यान्टिनमा घरको जस्तो हेर्छु लाइनमा छैन छैन। यो त उता भित्र कुनामा बसेर चाहिँ समोसा किन्न लागेको थियो।
ठुलबाबुले माग्नु भएको।
किन नभनेको त भनेको त तपाईँले सोध्नु भएन, म के तपाईँले सोध्नु भएन, त्यो भएर नभनेको।
किन पिट्छ र? ए,
थाहा भयो सोध्ने है।
के पाउनु हुन्छ?
मोमो चाउमिन
चाउमिन खाएर
चाउमिन खाएको पनि हुन्छ।
कहाँ गएर आएको नि फेरि?
काइराको घरमा।
परिला खानु है। होइन कत्रो घर छ र अहिलेसम्म नभएको झ्याल ढोका मात्रै भनेको होइन र।
बाहिर हुन्छ, अगाडि पछाडि। सरसरी नै गर्ने र पोलिङ गर्ने हुन्छ।
फोल्डिङ गर्ने रे।
पोलिङ गरेकोमा क्या।
ठुलो घर छ र।
सानो दुइटा।
होइन मैले कसको घर देखेर हिँडेको, म त सानो टिनको सानो भयो।
त्यही बगटीको देखेको होला।
ए टिनको सानो भएको थियो क्या। म त हो त्यो घर पनि ए त्यो नि हो। यो सस खाएर के को याद आयो?
कसो त्यो मोमोको?
ए यो
त त मोमो खानु मन लागेको छ। कतिखेर बुढो आउनुहुन्छ र भन्नु पर्ला, सुनाउनु पर्ला भनेर बसेको है, बनाइदिनुहुन्छ कि
म त बनाउँदैन नि त।
कस्तो बनाउनु मैले भ्याउँको
दुकान
ए भगवान्,
झन् सचिन आएर चाहिँ
अब के सचिन आउँछ भनेर एकैछिन आएको त्यही नै मैले नभ्याउनु भ्याउनु भए त मैले बनाएर खाइहाल्थेँ। यस्तो खानु मन लाग्यो भने अहिलेदेखि हो मैले मोमो खानु मन लाग्यो भनेको कुखुराको मोमो क्या, कुखुराको मासु है। त्यो भोलिदेखि त होइन,
मैले त भ्याउँदै भ्याउँदैन।
त्यसो तपाईँको काम नभएको बेला मेरो पनि बनाइदिनुहुन्छ
भयो
ठिक
यत्रो धेरै पुरी कसरी खाने?
मलाई पनि पुग्छ। भोलि खाने नि चियासँग
खै
मलाई पनि भयो
भोलि कति मिठो लाग्छ खाना खाएर।
चियासँग खानु के कति मिठो हुन्छ। मैले यो मात्र खान्छु।
खाऊ खाने भयो आज मलाई पनि अलि खाऊ।
डाइटिङ हो छोरी र मेरो नि है, दिउँसो नै भित्र भए पनि नखाएको है,
हो।
डाइटिङ हो हाम्रो।
अहिले थोरै थोरै डाइटिङ गरे पो हुन्छ।
होइन धेरै धेरै गर्ने हो।
डाइटिङ गरी गरी डाइट पेलेको
के हो त्यो हो फेरि है, हाम्रो लागि त डाइटिङ हो अरे। अदुवा मलाई पाक्दैन।
मैले बेलेको रोटी। ए हार्ट सेपको।
कस्तो गोलो गोलो बेले खान्छ त्यो हार्ट सेपले हजुर।
ए यो बडो राम्रो।
खाऊ छिटो, खानुभयो नखानु भयो राख्ने प्याक गरेर।
मलाई त पुग्यो,
मलाई पनि पुग्यो छोरी, त्यही भएर पानी खाएको।
चना मात्रै खाइरहेको छु मैले त।
चना खानुभयो छ अझै भित्र भोलि पनि हुन्छ। भोलि दाल पकाएर त्यही चना तरकारी खानुपर्छ। भिजाएको जति सबै भुटिसकेँ मैले।
खाजा पनि त्यही चना हो।
स्कुलमा छोरीले खाजा पनि त्यही चना।
वाटरमेलनसँग चना मिल्छ?
वाटरमेलनसँग के मिल्छ त? पानी, वाटरमेलन र पानी हेर्दा नि
वाटरमेलन नलाने नि त। हजार रुपियाँ गाडीमा कति वाटरमेलन लाने होला,
कुनै खाजा कहाँ हाल्ने होला, कहाँ वाटरमेलन हाल्ने होला।
तातो हुन्छ।
छोरी अलि नजिकै भएर हाल्नु त, म छोरीलाई एउटा क्वेसन सोध्छु ल। सानो एकजना साथीले सोध्नुभएको, तिम्रो त्यो थोते दाँतबाट आवाज आएको कि आएन अरे? अस्ति पनि झार्ने बेला त आवाज आएको थियो नि त, कस्तो आवाज आएको थियो नि त, केटिङ गरेर आवाज आएको, कस्तो आवाज आएको भाइ? त्यो थोते दाँतबाट चाहिँ आवाज आएको कि आएन अरे? उठ्यो,
तपाईँले गर्दा, मैले गर्दा होइन के अरे, मैले एउटा
उठ्नुभयो यता फेरि हल्लिनु।
हेरे
शब्द पनि बोलेको थिइनँ।
आँखा हेरे होइन सिपियो।
ल साथीहरू खाइसकियो, टन्न भयो। अब चाहिँ हात
खाइसके छैन? मैले खाइसकेँ,
के अरे
खाइसकेँ छैन।
हामीले खाइसक्यो।
हामीले खाइसक्यो नि त, हामीले भनेको नि है। यो काँटा त अझै नै यहीँ पो रहेछ, यहाँ पुऱ्याउनु लगाएको थियो। अनि अब चाहिँ भाँडाचुँडा गर्ने हो, अनि बिस्तारै लगाएर सुत्ने काम हो साथीहरू। त्यही हो, अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ है। अनि यदि भिडियो मन पऱ्यो भने लाइक सेयर पनि गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
केही भन्न छ अरू बाबा छोरीले?
फेरि अर्को भिडियोमा भेट्नु होला।
फेरि अर्कोमा भेट्ने, अर्कोमा भेट्ने सरी, फेरि अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि सी you, bye bye.
Bye bye.
त्यो खुट्टा के गरेर बसेको होला? ल बाई बाई साथीहरू।